हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। आज नेपालीहरूको महान चाड विजयादशमी 2082 को उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू जो विदेशमा पनि हुनुहुन्छ या नेपालमा हुनुहुन्छ, सबैलाई विजयादशमी 2082 को धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी पनि दशैं मान्ने सिलसिलामा म घरमा आएको छु। अहिले हाम्रो घरमा लगभग मेरो परिवार पुरै छ। मेरो छोरी दुइटै यहीँ छ अनि छोरा पनि यहीँ छ, अनि पर आमा हुनुहुन्छ, भाइ बुहारी अनि भाइको छोरी पनि काठमाडौँबाट आएको छ। अहिले हामीले दशैं मनाउँदैछौँ र दशैं हामी नेपालीहरूको एकदमै ठुलो चाड हो। यो दशैंमा सबै इष्टमित्रहरू, आफन्तीहरू आफूभन्दा अग्रजद्वारा उसको हातबाट चाहिँ टीका ग्रहण गर्ने चलन छ र आशीर्वाद लिने दिने चलन छ। र यो दशैंमा दिएको आशीर्वाद सबैलाई लाग्छ भन्ने एउटा पुरानो मान्यता पनि छ। र यसरी देख्नुभएको छ, यसरी लह लह धानहरू झुलिरहेका छन्, धान पाक्ने बेला भएको छ हैन। पुरा अहिले यो एकदमै मौसम पनि आज अलि खुलेको छ। हाम्रो नयाँ गाउँको यो लखन पथ हो अनि यो मेरो सानो निवास हो, झुपडी हो। सबैलाई फेरि पनि विजयादशमी 2082 को धेरै धेरै शुभकामना भन्न चाहन्छु। हवस् त, नमस्कार।
यो चाहिँ हाम्रो हो मन्दिरको हाम्रो पैसा र लाइक आउनु मम्मी, भिडियो गराएको के देखाम। ए लाउनु के होइन, होइन म यतिकै भिडियो गराएको के। मम्मीले कपडा लाउनु छैन, अलि लगाएर देखाउँछु। बाको ब्लग गराइदिएको मैले। हेलो बाबा, ए के रे कपडा नलाउने? बाबा पनि रेडी।
यसैमा अनि ठिक छ त्यसो।
अँ।
राम्रो भएको छ। के गर्नु नपारेको छैन, कसैले के गरिदिन्छ प्रसन्नता।
धेरै अन्धार भएन र।
ठिक छ।
फोटो यहीँबाट खिच्ने।
आमालाई माइक then.
हुन्छ। बोल्नुहुन्छ आमा, के बोल्नु?
त्यहाँ।
आशीर्वाद आउँछ नि त नदिए।
भन्छन् कि यहाँ यति राम्रो राम्रो लानु पाएको क्या क्या गर्ने
ए बिरुवा क्या हो, म त जान्छु भनेर।
के गर्ने नपाएर डराउनु पनि भनेको छैन, चिन्ता नगर्नु। त्यो पनि राम्रो मिलेर हिँड्ने छ, मिहिनेत तिमीले हिँड्नुपर्छ। नहोस्, मलाई सन्चो होस्, राम्रो जानेको
पिरो भएको छ क्या।
ठिक छ।
4 घन्टा हो कि मेरो 10 बजी
ल्याइदियो मलाई के भन्नुहुन्छ
ज्ञानी छ, अझै ज्ञानी भए हजुर आयो भनेर यसो हेरविचार गरेँ। तिमी त बाबुकै एउटा परदेशी ला तिमी राम्रो नानी त। अब नाचो मलाई भन्छन् को हुन्छ के दर ढौ गर्ने, दर्शन गर्ने, दर्शन दर्शन भन्छन् कि अब। हजुर
ल
ठ्याक्कै यस्तो।
ल, विजयादशमीको टिको लाएर सधैँभरि राम्रो होस्, उन्नति प्रगति होस्, अनुशासित बन्नु। अहिलेसम्म राम्रो छ, यस्तै गर्नु। बाआमाको हजुरआमाको सेवा गर्नु, सबैको मान्ने गुन्ने हुनु, एकदम शिक्षा हासिल गर्ने हो, धेरै पढ्ने हो तैँले, एकदमै मास्टर डिग्री गरेर एकदम शिक्षित बन्ने हो। गुड, राम्रो छ।
बल्ल सुरु छ।
ल, यहाँ खुट्टा ढोगर।
ल भाग्यमानी भएछ है। आइज तिम्रो दुईजना। ए पैसा ल
है
हजुर, देखाउनु न, देखाउनु न यता।
आशीर्वाद
प्याक गर्छु न।
हजुरबाले भनेको पाउनुहोस्।
अघि यहाँ छ, उता छ फेरि।
त्यो खोल्नु भिडियो गरेको मेरो आमामा लाग्यो नि त।
आमामा यो त ठुलो भएछ त आमा त।
गाइस, अब चाहिँ हामीले आमाको के, आमा चाहिँ के लाउनु भयो? ओटिडी देखाइदिनु, के लाउनु भयो भन्नु,
फट्टी फट्टी लगाइछु,
भन्नु भन्नु भन्नु। अनि उ यहाँ क्यामेरामा हेर त, टिकी देखाउनु, टिकी हातले, सुनको टिकी लाउनु।
टिकी लगाइछु,
कानमा लगाएकोलाई के भन्छ त्यो भन्नु न।
कानमा के हो?
मडर लगाइछु, सिसु लगाइछु, कपडा साडी लगाइछु, आफै लगाएको लगाएको लगाएको।
अनि कपडा आफै लगाएको, आफै लगाएको, लगाएको। देखाइदिनु, यस्तो गरेर यस्तो गरिदिनु। Hello, happy Dashain, bye गरिदिनु।
Hello, bye, bye.
वाह, हालिदिनु नि।
मेरो छोरीले चाहिँ के कुरा भन्छु भनेछ, ल भन्नु त के हो, ल भन्नु त।
सो अहिलेको दसैँमा हाम्रो धेरै सम्पूर्ण परिवारको मेम्बर कोही कोहीहरू मिस हुनुभएको छ, जस्तै सपना, शेखर, उहाँ विदेश, आदर्श, सबैजना विदेश भएको कारणले यहाँबाट धेरै माया। We miss you guys. Happy Dashain सबैजनालाई।
हेलो लेडिज एन्ड जेन्टलमेन, म पनि काठमाडौँमा भएर विदेश जस्तो कम भएको छैन है। अनि त्यसपछि मेरो तर्फबाट सपना, शेखर र आदर्शलाई दसैँको धेरै धेरै शुभकामना, प्लस हाम्रो भेनाजु निरज भेना र अनि गणेश भेनालाई पनि धेरै धेरै शुभकामना। अर्को साल हामी सबैजना सँगै मनाउनु पाऊँ भन्ने आशा राख्दै
हेलो गाइजहरू, आज हाम्रो
ह्याप्पी दसैँ।
दसैँको टिका लगाइयो होइन, हाम्रो सम्पूर्ण परिवार होइन, अनि ठिक छ हाम्रो।
फेरि गरम बाबु मेरो भने यस्तो गर्दै आएको।
लो गाइज, हाम्रो आज दसैँ एकदमै सही शुभ साइडमा हामीले दसैँको टिका लगाइयो आमा, बुढी आमाको हातबाट होइन। मेरो छोरी आकृति, मेरो भाइको छोरी आइस्ता, मेरो छोरा आशिष, मेरो श्रीमती जीवन सङ्गिनी, अनि हाम्रो बुहारी होइन, भाइ पनि छ यहीँ आउँदैछ, भाइ आएपछि फेरि अर्को ब्लग हुन्छ है। ल guys, okay bye.
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो।
Hello guys, सबभन्दा पहिला त यो दसैँ अलिअलि खल्लो पनि लागिरहेछ, किनकि आज यसभन्दा 2-3 वर्ष पहिला हामीले दसैँ मनाउँदाखेरि यति ठुलो जम्बो परिवार थियो, लगभग लगभग टिका लगाएर उम्किनको लागि नै 1-1.5 घन्टा लागेको थियो, 2 घन्टा लागेको थियो। तर अहिले बिस्तारै हाम्रा सदस्यहरू कम हुँदै गएका छन्। हाम्रो अस्ट्रेलियामा हुने छोरा आदर्श, भान्जा शेखर, भान्जी हाम्रो भान्जी सपना, अनि ज्वाइँ गणेश, अनि हाम्रो निरज ज्वाइँ सम्पूर्ण विदेशमा हुनुभएको सबैलाई एकदम मिस गरेको छु भन्न चाहेँ। दसैँ राम्रोसँग मनाउनु होला, सबैलाई शुभकामना छ र मेरो आशीर्वाद छ सबैलाई।
कोदो फुल्यो बारीमा, लरीलै धानको बाला झुल्यो खेतैमा।
अनि एक आपसको मेलमिलाप पनि राम्रो राख्दै गर्नुपर्छ र कम्युनिकेसनमा रहनुपर्छ। हामी कम्युनिकेसनमा रहेपछि मेलमिलाप बेसी हुन्छ है।
कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा।
Okay bye.
बाबु ओहो बाबु खुसी खै त नि ढोगेको।
पिँढीमा बसी औला भाँची छोराको आउने दिन गन्दै थिइन्। पिँढीमा बसी औला भाँची छोराको आउने दिन गन्दै। हो मखमली फुल्यो मर्सी धान झुल्यो चर्खेर लिङ्गे पिङमा मन भुल्यो। आयो हाम्रो दशैं र तिहार, खाली मालैलै कसैको नहोस्, खालीमा कहिले नहोस् है निहार, खालीमा कहिले नहोस् है हजुर, यो हो हाम्रो निधार।
टिस्यु त्यो छ नि फ्रिजमा।
हेर्नेलाई पनि लागोस् है डाहा,
हाम्रो दशैं आहा राम्रो दशैं,
हो हेर्नेलाई पनि लागोस् है डाहा, टीका जमरा शिरैमा आहा, आयो हाम्रो दशैं र तिहार, खाली मलाई कसैको नहोस्, खालीमा कहिल्यै नहोस् है निधार, खालीमा कहिल्यै नहोस् है हजुर यो हाम्रो निधार।
हाम्रो दशैं हो हजुर राम्रो दशैं हो।
खुलेर मनाऊ हाम्रो दशैं हो।
एक छाक खाउला यसमै आनन्द,
हाम्रो दशैं आहा राम्रो दशैं।
हो एक छाक खाउला यसमै आनन्द, खुसी ठुलो हो सम्पत्ति भन्दा। आयो हाम्रो दशैं र तिहार, खाली मालैलै कसैको नहोस्, खालीमा कहिले नहोस् है निहार, खालीमा कहिले नहोस् है हजुर, यो हो हाम्रो निधार।
परदेशी खुसी घर आउन पाउँदा,
हाम्रो दशैं आहा राम्रो दशैं,
हो परदेशी खुसी घर आउन पाउँदा, गाउँै रमाइलो दशैं तिहार आउँदा, आयो हाम्रो दशैं र तिहार, खाली मलाई कसैको नहोस्, खालीमा कहिल्यै नहोस् है निधार, खालीमा कहिल्यै नहोस् है हजुर यो हाम्रो निधार।
हिन्दू हुनुमा छ हामीलाई गर्व,
हाम्रो